नमस्ते। आज हामी जेन सिन्सेरोको एकदमै चर्चित पुस्तक you are a bad एसका शक्तिशाली विचारहरूलाई केलाउनेछौँ। यो विश्लेषण हामी सबैभित्र लुकेर बसेको त्यो अदम्य शक्तिलाई कसरी बाहिर निकाल्ने भन्ने बारेमा हो। ल, यो रोमाञ्चक यात्रा सुरु गरौँ न त।
सुरुवात नै एउटा यस्तो भनाइबाट गरौँ जसले हाम्रो सोचलाई नै हल्लाइदिन सक्छ। तपाईँले जे भन्नुहुन्छ र गर्नुहुन्छ त्यसको लागि तपाईँ जिम्मेवार हुनुहुन्छ, तर मानिसहरू त्यसप्रति कस्तो प्रतिक्रिया जनाउँछन् त्यसको लागि तपाईँ जिम्मेवार हुनुहुन्न। सोच्नुहोस् त, यो एउटै विचारले हाम्रो जीवनलाई हेर्ने पुरै दृष्टिकोण नै बदल्न सक्छ।
यो भनाइको चुरो कुरो के हो त? एकदमै सरल, तर उत्तिकै गहिरो। हामी आफ्नै जीवनका मालिक हौँ। यसको मतलब अरूलाई खुसी पार्ने दौडमा आफूलाई नै बिर्सिनु भएन। सिन्सिरोको अनुसार साँचो स्वतन्त्रता तब मात्र मिल्छ जब हामी आफूलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्छौँ।
तर प्रश्न यो उठ्छ, आफूलाई बदल्ने कसरी त? यसको जवाफ लुकेको छ हाम्रो उत्पत्तिको कथामा। अबको खण्डले हाम्रो अहिलेको सोच, हाम्रो डर र हाम्रा सीमाहरू आखिर कसरी बने भन्ने रहस्य खोल्नेछ।
एकछिन सोचौँ त, हामी कसरी प्रोग्राम भएका छौँ? सानो छँदा हाम्रो दिमागमा विश्वासहरू परिवार, समाज र शिक्षकहरूले भरिदिन्छन्। जस्तै हामीमध्ये धेरैले सुनेको हुनुपर्छ, पैसा कमाउन त कति गाह्रो छ। र यो कुरा हाम्रो दिमागमा यस्तो गडेर बस्छ कि, तर सत्य के हो भने।